नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही समय अघि तिक्त बनेर पुनः सुधारको बाटोमा अघि बढेको भनिएको नेपाल भारत सम्बन्ध, तर त्यही विश्वासमा आँच आउने गरी भारतले मोर्चाबन्दी गर्दैछ नेपाल विरुद्ध र घेराबन्दीमा पार्ने प्रयास गर्दैछ नेपाललाई। हुन त भारतको हेपाह प्रवृत्ति त्यति नौलो होइन नेपालप्रति, तर जसरी पछिल्लो पटक उसले हाम्रो आन्तरिक मामिलामा ठाडो हस्तक्षेप गरेको छ, त्यसले दुई देशबीचको सम्बन्ध मात्रै होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र मापदण्डको पनि खिल्ली उडाएको छ। युरोपियन युनियनसँगको उसको 13औं सम्मेलनमा दुवै पक्षले संयुक्त रूपमा जुन विज्ञप्ति निकाले त्यो भारतकै नियोजित स्वार्थसँग जोडिएको छ। आज हामी यही EU Bharat सम्मेलनमा उठेको प्रसङ्ग, उनीहरूले नेपालको संविधानलाई अनावश्यक रूपमा अपूर्ण भनी गरेको टिप्पणी र त्यसले ल्याएको तरङ्गमा केन्द्रित हुनेछौँ।
दर्शकवृन्द, नेपाली राजनीतिमा अदृश्य शक्ति बनेर चलखेल गर्ने भारत संविधान निर्माणका बेलादेखि सतहमै आएर चलखेल गरिरहेको छ र त्यसलाई निरन्तरता पनि दिइरहेको छ। संविधान निर्माणका समयमा यो या त्यो बहानामा आफ्नो कुरा लाद्न नसकेपछि संविधान जारी गर्न केही दिन अगाडि भारतीय प्रधानमन्त्री मोदीको विशेष दूत बनेर भारतीय विदेश सचिव जयशंकर सुब्रमण्यम नै नेपाल आए, तर उनी असफल साबित भएर फर्किए। संविधान पनि जारी भयो नेपालको, देशभर दीपावली गरियो। विश्वभरबाट नेपालको संविधान 2072 को स्वागत गरियो, तर आफ्नै छिमेकी राष्ट्र भारतले स्वागतका दुई शब्द पनि खर्चिएन। संविधान सभामा सानो उपस्थिति भएका तराई केन्द्रित केही दलहरूले संविधानको विरोधमा तराईका केही जिल्लाहरूमा आन्दोलन गरे र भारतले यस्तो चाल खेल्यो कि त्यसलाई नै कारण देखाएर हामीप्रति नाकाबन्दी गर्यो। देशका परराष्ट्र मन्त्री नै पुगेर नाका खोल्न आग्रह गर्दा पनि उसले आफ्नो गलत कदम सच्याएन, जसको भारतकै संसदमा विरोध पनि भयो। यिनै अवस्थाका बीच तराईमा आन्दोलनरत पक्षका नेताहरूलाई नै भारत बोलायो भारत सरकारले। निकै लामो रस्साकसीपछि आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी नेपालको संविधान संशोधन गरियो, जसलाई बल्ल भारतले सकारात्मक कदम भन्यो। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्ता दिए पनि प्रधानमन्त्री ओलीले नाकाबन्दी नहटेसम्म भारत नजाने अडान लिए। यसैका बीच देशका नाका सहज भए, मधेस आन्दोलन पनि त्यत्तिकै मत्थर भयो। त्यसपछि प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा निस्किए। प्रधानमन्त्री केपी ओलीको स्वागत सत्कार र भ्रमण अवधिमा देखाएको भारतको व्यवहारले नेपाल भारत बीच चिसिएको सम्बन्ध मजबुत भयो जस्तो देखियो पनि। प्रधानमन्त्री केपी ओली भारतबाट फर्किएको एक महिनापछि चीन भ्रमणमा गए। चीनसँग भारतको एकतर्फी परनिर्भरता तोड्दै विभिन्न सम्झौताहरू भए नेपाल र नेपाली जनताको हितमा। त्यति बेलै भारतले यसलाई नेपालको सवाल भएको भन्दै वास्ता नगरे जस्तो गरेर आफ्नो प्रतिक्रिया दियो। यता नेपालका लागि भारतीय राजदूत रञ्जित रेले मधेसी मोर्चाका नेताहरूलाई भेटेर आन्दोलन गर्न हौसाएका खबरहरू पनि सार्वजनिक भए। तर केही दिनपछि एउटा यस्तो खबर आयो कि भारत र नेपालबीच सम्बन्ध सुमधुर भएको भनिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बेल्जियम भ्रमणमा रहँदा युरोपियन युनियनसँगको संयुक्त छलफलपछि निकालिएको संयुक्त वक्तव्यमा यो भनियो कि नेपालको संविधान अपूर्ण छ। यसरी नेपालमा संविधान जारी भए लगत्तै हाम्रो संविधानको स्वागत गरेको युरोपियन युनियनलाई बहकाएर भारतले हाम्रो संविधानप्रति नकारात्मक खबर प्रवाह गरिरहेको छ र अनावश्यक चासो राख्दै नेपालको सवालमा सतहमै आएर आफ्नो असली चरित्र देखाइरहेको छ ऊ, जुन कदापि स्वीकार्य छैन नेपाल र नेपाली जनताका लागि।
हो, भारतको स्वार्थ एकपछि अर्को गर्दै छताछुल्ल भएको छ। हुँदाहुँदै हाम्रो संविधानप्रति उसले पटक पटक अनावश्यक मोर्चाबन्दी गर्न थालेको छ। समस्या हुन सक्छ हामीसँग, तर त्यसको समाधान पनि हामी भित्रैबाट निकाल्न सक्छौँ हामी। तर भारत अनावश्यक कुरामा बोलिरहेको छ र पछिल्लो पटक उसले जस्तो हरकत देखायो त्यसले उसभित्रको कालोलाई फेरि पनि उदाङ्गो पारिदिएको छ। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि।
दर्शकवृन्द, नेपालको नयाँ संविधान अपूर्ण रहेको भन्दै भारतले युरोपेली युनियनसँगै संयुक्त वक्तव्य जारी गरेको छ। वक्तव्यको 17औं नम्बर बुँदामा भनिएको छ, नेपालको नयाँ संविधान अपूर्ण छ, जसलाई समय सीमा तोकेर हल गर्नु आवश्यक छ। कस्तो अचम्म, संविधान जारी भएको बेला त्यसलाई स्वागत गरेको थियो इयुले, तर एकाएक भारतसँग संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको छ उसले पनि। हुन त भारतले आफ्नो छिमेकी मुलुकको राजनीतिक घटनाक्रमको विषय कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु स्वाभाविक होला, तर यहाँ आश्चर्य लाग्दो ढङ्गले वक्तव्यबाजी गर्ने काम भएको छ, जसले नेपाल सरकार र यहाँका राजनीतिक दलहरूलाई फेरि झस्काएको छ। त्यसो त सरकारले तत्कालै भारतको यो रवैयाप्रति विरोध जनाइसकेको छ। केही दिन अघि युरोपेली मुलुक बेल्जियमको राजधानी ब्रसेल्समा भएको EU Bharat 13औं शिखर सम्मेलनमा नेपालको संविधानलाई समेत एजेन्डा बनाइयो। भारत सम्मिलित सम्मेलनमा उसले आफ्नो छिमेकी मुलुकको राजनैतिक घटनाक्रमको विषय उठान गर्नुसम्म पनि स्वाभाविक मान्न सकिन्थ्यो, तर यहाँ उदेक लाग्दो ढङ्गले वक्तव्यबाजी गर्ने काम भयो। सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा नेपालको संविधानलाई अपूर्ण भन्दै समय सीमा तोकेर आवश्यक सुधार गर्नुपर्ने औल्याइयो, जबकि युरोपियन युनियनले नेपालको नयाँ संविधान जारी भएको बखत नै स्वागत गरिसकेको थियो। सम्बन्धमा तिक्तता आएर पनि पुनः सामान्य बन्न थालिसकेको अवस्थामा भारतले नेपालको संविधानकै मुद्दालाई उचाल्न किन गुहार्यो EU? अनि पहिले आफैले स्वागत गरिसकेको संविधानलाई भारतको लहै लहैमा लागेर आफ्नै कुरा बाझिने गरी किन विज्ञप्ति निकाल्न तयार भयो EU पनि? यसले सुध्रिएको भनिएको नेपाल भारत बीचको सम्बन्धलाई अब कता र कसरी अघि बढाउला त्यो त समयले देखाउनेछ, तर भारतको रवैया यस्तो देखिएको छ त्यो सन्तोषजनक र मैत्रीपूर्ण लाग्दैन। त्यसो त नेपालको संविधान जारी हुनुभन्दा अगाडिदेखि नै भारतको हस्तक्षेपकारी भूमिका अस्वीकार गर्दै आएको नेपाल सरकारले भारतको अहिलेको हरकतको पनि खुलेर खण्डन गरेको छ। सरकारको ठहर यो छ कि भारत र युरोपेली युनियनले संयुक्त विज्ञप्तिमा जसरी नेपाल मामिलाको बुँदा उल्लेख गरे त्यो सर्वथा अनुचित छ। भारत EU शिखर सम्मेलन पछिको संयुक्त विज्ञप्ति आए लगत्तै बसेको मन्त्री परिषद बैठकले उक्त संयुक्त विज्ञप्तिमा नेपालको संविधान अपूर्ण रहेको भन्ने उल्लेख हुनु आपत्तिजनक भएको निष्कर्ष निकालेको हो।
र सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट जारी भएको संविधानको बारेमा गरिएको जुन संयुक्त वक्तव्य छ त्यसप्रति चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण चाहिँ भएको छ। र नेपाल सार्वभौम सत्ता सम्पन्न एक स्वतन्त्र राष्ट्र हो। नेपालमा कुनै संवैधानिक समस्या र अशान्तिको अवस्था समेत नरहेको र संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा रहेको बेला यस्तो वक्तव्य आउनु सर्वथा अनुचित रहेको ठहर समेत आजको बैठकबाट गरिएको छ।
मन्त्री परिषद बैठकले मात्रै पनि होइन, प्रधानमन्त्री केपी ओलीले पनि यसको कडा प्रतिवाद गरिसकेका छन्। उनले नेपालको आन्तरिक मामिलामा अनावश्यक चासो नराख्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह समेत गरेका छन्। नयाँ संविधान अपुरो रहेको भन्दै भारत र युरोपेली युनियनले जारी गरेको संयुक्त विज्ञप्तिप्रति टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्, नेपाली जनताले स्वागत गरेको संविधानलाई अरू कसैले अपुरो भन्नु आश्चर्यको कुरा हो।
नेपालमा चाहिँ आन्दोलनकारीले आन्दोलन फिर्ता गरे, चित्त बुझाएर अन्त कता कता ब्रसेल्सतिर चाहिँ नेपालमा मान्छेले चित्तै बुझाएको छैन भने कुरा चल्छ अरे भनेर सुने। यहाँ बन्द सन्द छैन, यहाँ नाकाबन्दी छैन। अलिअलि आपूर्ति व्यवस्थामा केही समस्या छ भनेको सुनेको छु मैले। माग बमोजिमको आपूर्ति गर्दैन म आयल निगमलाई भनिरहेको छु, त्यो अहिले पनि भन्छु।
यति मात्रै होइन, परराष्ट्र मन्त्रालयले पनि भारत EU विज्ञप्तिप्रति आपत्ति जनाइसकेको छ। परराष्ट्रले विज्ञप्ति नै जारी गरी सार्वभौम मुलुकको आन्तरिक मामिलामा देखिएको चासोप्रति कूटनीतिक आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिएको छ, यसबाट नेपाली जनताको भावनामा चोट मात्रै पुगेको छैन, अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानूनको मर्म समेत उल्लङ्घन भएको छ। विज्ञप्तिमा यो पनि भनिएको छ कि नेपालले प्रजातान्त्रिक तरिकाले संविधान सभाबाट संविधान जारी गरेको छ र यसले नेपाली जनताको भावनालाई समेटेको छ। नेपालीहरू संविधानको विषय सल्टाउन आफै सक्षम रहेकाले यसमा अनावश्यक चियो चर्चो गर्न सुहाउँदो छैन। हो, त्यही भएर यति बेला भारत EU वक्तव्यको चौतर्फी निन्दा भइरहेको छ। सबैको विश्लेषण यो छ कि नाकाबन्दी लगाएर नेपाललाई गलाउन नसकेपछि भारतले कमजोर र अस्वस्थ कूटनीति प्रदर्शन गरिरहेको छ। परराष्ट्र मामलाका जानकारदेखि राजनीतिक दलका नेतासम्म भनिरहेका छन्, अनावश्यक वक्तव्यबाजी गरी नेपाललाई सुझाव दिनेहरूसँग नेपालको जस्तो उत्कृष्ट संविधान नै छैन।
यो संविधानलाई न भारतले हामीलाई पाठ पढाउनु पर्ने जरुरत छ, न युरोपियन युनियनले पाठ पढाउनु पर्ने जरुरत छ, कसैले पनि पाठ पढाउनु पर्ने जरुरत छैन। युरोपियन युनियनले अस्ति नै यो संविधानलाई स्वागत गरिसकेको छ, तर स्वागत गरिसकेको अवस्थामा फेरि अहिले जुन संयुक्त वक्तव्य, संयुक्त विज्ञप्ति जुन ढङ्गले निस्केको छ, यो एउटा दुःखद कुरा हो। युरोपियन युनियनका नेताहरूले राम्रोसँगले सोच्नुपर्ने आवश्यकता छ। त्यसरी नै अन्य संसारका धेरै देशहरूले नेपालको संविधानलाई स्वागत गरेका छन्। भारतले स्वागत नगर्नुपर्ने कुनै कारण छैन। भारतले पनि कुनै न कुनै बिन्दुमा गएर स्वागत गर्नै पर्छ।
नयाँ संविधानप्रति छिमेकी चासो र चिन्ता स्वाभाविक भए पनि सार्वभौमिकता र स्वाभिमानमै आँच पुग्ने हरकत स्वीकार्य हुन सक्दैन। भारतको यो दुस्साहस संविधान जारी हुँदा नेपालमा आफ्नो अडान लागू नभएकोले नै आएको हो। यति बेला ऊ यो चाहिरहेको छ कि आफूले विमति जनाएको नेपालको संविधानको विषयमा अन्तर्राष्ट्रिय मत मिलोस् र अन्तर्राष्ट्रिय रूपमै नेपालको संविधान अपूर्ण र कमजोर छ भन्ने आफ्नै दाबी स्थापित गराउन सकियोस्। हुन त नेपालको संविधान जारी हुनुभन्दा अगाडिदेखि नै भारतको हस्तक्षेपकारी भूमिका अस्वीकार गर्दै आयो नेपालले। अहिले पनि भारतको यो हरकतको खुलेर खण्डन गरिरहेको छ। तर यससँग क्रिया प्रतिक्रिया मात्रै जोडिएको छैन। सम्बन्धमा तिक्तता आएर सामान्य बन्न थालिसकेको अवस्थामा भारतले नेपालको संविधानकै मुद्दालाई उचाल्न किन EUलाई गुहार्यो? यसले सुध्रिएको भनिएको दुई देश बीचको सम्बन्धलाई अब कता र कसरी अघि बढाउला, त्यो त समयले देखाउनेछ। तर भारतको रवैया जस्तो देखिएको छ त्यो सन्तोषजनक र मित्रवत छैन। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सबैभन्दा नजिकको भनिएको छिमेकी मुलुक जससँग सदाशयता र सद्भावको अपेक्षा मात्रै गर्छ नेपाल, तर उसैले पछिल्लो समय नेपालप्रति चित्त बुझ्दो व्यवहार देखाइरहेको छैन। हर हालतमा संविधान रोक्ने प्रयासमा थियो भारत, तर उसको त्यो प्रयास सफल हुन पाएन। त्यसपछि उसले त्यही संविधानमा आएको असन्तुष्टिलाई बहाना बनाएर नेपाललाई दुःख दिने काम गर्यो। यतिसम्म कि उसले अत्यावश्यकीय वस्तुमा रोक लगाएर नाकाबन्दी गरेर घुँडा टेकाउने प्रयास गर्यो, तर त्यसमा पनि विफल भयो। लामो तिक्ततापछि प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणसँगै दुई देशको सम्बन्ध सुध्रिएको व्याख्या गरिएको थियो। तर प्रधानमन्त्री चीन भ्रमण सकेर फर्किएको केही दिन बित्न नपाउँदै भारतले अन्तर्राष्ट्रिय मञ्चमा अनावश्यक रूपमा नेपाल मामिलामा चासो देखाएको छ, जुन कुरा हाम्रो स्वाभिमान र सार्वभौम सत्तासँग जोडिएको छ।
भारतले नेपाललाई खेदिरहनुको एउटा प्रमुख कारण हो हाम्रो माटोमा उसको गन्ध नभेट्नु, हाम्रो अस्तित्वमा उसको बिम्ब नदेखिनु। ऊ अंगार बनेको संविधान सभाबाट नयाँ संविधान जारी भएदेखि हो। विशेष गरी त्यही समय मधेस आन्दोलनमा थियो, सके जति उसले घिउ थप्यो, हुर्कन सघायो, ध्वंसको धुवाँ बल्न सघायो। अन्तत अहिले मधेस शान्त छ, अब बौरिन सिक्दैछ मधेस। तर यति भइरहँदा पनि दक्षिणी छिमेकको जलन कम भएको छैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुक हो। त्यसैले हाम्रो गृहस्थीमा उसको हैकम, उसको दबदबा अनि उसको मनपरी स्वीकार्य हुन सक्दैन। त्यही अडानमा उभिँदा उसले बैरी बनेर नाकाबन्दी गर्यो। एक हिसाबले नजिकको छिमेकी हुनुको नैतिक हैसियत गुमायो। आजसम्म जसरी नेपाल भारत बीचको सम्बन्धलाई उच्च र अन्तरङ्ग हार्दिकताको स्थानमा राखेर व्याख्या गरिन्थ्यो, त्यो पुरै धमिलो बनायो भारतले। ऊ चाहन्थ्यो संविधान सभाबाट जारी भएको संविधानमा आफ्नो छवि प्रतिबिम्बित होस्। ऊ चाहन्थ्यो नेपालमा आउने हरेक राजनैतिक परिवर्तनमा आफ्नो खुलमखुल हैसियत। तर त्यसो हुन नसक्दा उसको नजर क्रमशः अरू क्रुद्ध र बैरी बन्दै गयो।
आठो जोडिएको छिमेकलाई नाकाबन्दी गरेर महिनौसम्म यतापट्टिको रमिता हेऱ्यो। आफैले गरेका कैयन सन्धि सम्झौता मात्र होइन, पारवहन सम्बन्धी सार्क स्तरीय र संयुक्त राष्ट्रसङ्घीय सन्धि अभिसन्धि समेत लङ्घन गर्दै विश्वभर आलोचित भइरहँदा समेत नेपालको खेदो खन्न छोडेन उसले। नाकाबन्दीकै बेला मानवाधिकार सम्बन्धी जेनेवा बैठकमा समेत द्वन्द्वकालको कुरा उठाएर मानवाधिकार उल्लङ्घन बढेको भन्दै नकारात्मक व्याख्या गर्यो। जुन बैठकमा उपस्थित भएका उपप्रधानमन्त्री कमल थापाले चोटिलो जवाफ दिएका थिए र उसले लगाएको नाकाबन्दी अन्तर्राष्ट्रिय जगतमा फैलावट हुन सजिलो भएको थियो। नेपालमा जारी संविधानको विषयमा उसले घरिघरि अनावश्यक रूपमा विषय उठान गरिरहेको छ, जुन उसको दादागिरीको अभिमान सिवा केही हुन सक्दैन। नाकाबन्दी खुलेपछि प्रधानमन्त्री केपी ओलीले आफ्नो घरमा डाक्यो। देख्दा राम्रै आतिथ्यता जस्तै देखिए पनि उसले त्यहाँ पनि संविधानप्रति आफ्नो गुनासो दोहोऱ्यायो अनि दुई देशीय संयुक्त विज्ञप्ति सार्वजनिक हुन सकेन। अन्तत कारण त्यही थियो, प्रधानमन्त्री सबै असहमति सकियो भन्दै त फर्के, तर भारतले तुस भित्रभित्रै पालिरहेकै थियो, जुन कुरा बेल्जियमको ब्रसेल्समा वमन गरे भारतीय प्रधानमन्त्रीले। भारतीय प्रधानमन्त्रीले युरोपियन युनियनका मुलुकलाई समेत बसमा पारेर फेरि नेपालको संविधानप्रतिको अपव्याख्या गरेका छन्। त्यो अत्यन्तै अशोभनीय कुरा हो। जारी हुँदाको बखत स्वागत गर्ने युरोपेली मुलुक समेत मोदी लहरमा बग्नु अर्को दुखद पक्ष हो। भारतबाट फर्किए लगत्तै उत्तर छिमेकको भ्रमणमा लागेका प्रधानमन्त्री केपी ओलीले चीन सरकारसँग पारवहन लगायत अन्य व्यवसाय केही महत्त्वपूर्ण सम्झौता गर्नुले पनि भारतको टाउको बढ्ता दुखेको हुन सक्छ। सामरिक रूपमा अति महत्त्वपूर्ण र संवेदनशील मुलुक हो नेपाल, त्यसैले भारतले यहाँ आफ्नो दबदबा कायम राख्न खोजिरहन्छ। तर प्रधानमन्त्रीको पछिल्लो चीन भ्रमण र भएका कतिपय सम्झौताले चीन सम्बन्धको हार्दिकता बढी भए जस्तो भय उसमा फैलेको छ। फलस्वरूप भारतले आफ्नो रौद्रपन छरपष्ट पार्दैछ, जुन ऊ आफैको लागि घातक सिद्ध हुँदैछ।
हुन त भारतको यो रवैयाको नेपालमा चर्को विरोध भएको छ। खास गरी सरकारले तत्कालै यसप्रति विरोध जनाइसकेको छ। तर प्रमुख प्रतिपक्षी कङ्ग्रेस र मधेसवादी दलहरूले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। बरु उनीहरू भारत र EU को वक्तव्यप्रति सहमत रहेको खबरहरू सार्वजनिक भइरहेका छन्। उनीहरूको स्वार्थ र मागसँग त्यो मेल खाएको पनि होला, तर सवाल उनीहरूले उठाएको मागको मात्रै होइन, यो त हाम्रो देशको स्वाभिमान र सार्वभौमिकतासँग जोडिएको यथार्थ पनि हो। हुन त यो भारतले आफूले गरेको ढिपीलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गराउनका लागि मात्रै पनि गरेको हुन सक्छ, तर त्यत्तिका लागि मात्रै यो सब जरुरी थिएन। जसतर्फ नेपाल सरकार मात्रै होइन, सबै राजनीतिक दल, बुद्धिजीवी तथा आम नागरिक समेत सचेत हुनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।